नमस्कार साथीहरू, आज चैत्र 10 गते मङ्गलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा अपी हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स दिनभरि ल्याङ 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 गर्दै गर्दाखेरि अन्तिम एक मिनेटमा 13 अङ्कभन्दा बढीले बढेर दिनभरिको नेप्से इन्डेक्स 23.83 अङ्कले बढ्दै आजलाई चाहिँ 14 अरब 83 करोडभन्दा बढीको कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। नेप्सेको आजको अवस्थालाई विभिन्न चार्टबाट विश्लेषण गर्दा अब नेप्सेको गन्तव्य यात्रा कहाँसम्मको हुन सक्ने सम्भावना छ, कहाँबाट सेलिङ आउन सक्ने सम्भावना रहन्छ, आज बजारलाई कुन सेक्टरले कुन कम्पनीले बढाउन भूमिका खेल्यो भन्ने बारेमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टरले आजबाट इतिहासमै नयाँ हाई कायम गरेको छ, 4000 भन्दा माथि बन्द दिन सफल भएको छ। अब हाइड्रो पावर सेक्टरको यात्रा कति भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो भिडियोमा हाइड्रो पावर सेक्टर अन्तर्गतको अपी हाइड्रो पावर कम्पनीले पनि एउटा नयाँ हाई बनाउँदै बुलिस ब्रेकआउट गर्दै बन्द दिएको छ। यो कम्पनीको अवस्था के छ, यसलाई कसले किन्दैछ, कसले बेच्दैछ, यसको टेक्निकल अवस्था के छ, अबको गन्तव्य कता भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टको अवस्था अब ग्रिडीबाट एक्सट्रिम ग्रिडीमा प्रवेश गर्ने अवस्था देखिँदैछ। आज यो घडीको सुई ग्रिडीको 76.32 अङ्कमा पुगेर बन्द दिएको छ भने आज नेप्से 0.81% बढ्दै 2960.40 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ, सेन्फ्लोट, फ्लोट, ब्याङ्किङ, ट्रेडिङ सेक्टर आज सर्वाधिक पर्सेन्टेजले बढेको छ। होटल एन्ड टुरिज्म सेक्टर घट्दै गर्दा development banking sector, hydro power, finance sector बढेको रहेछ। माइक्रो फाइनान्स, नन लाइफ, लाइफ घट्दै गर्दा म्यानुफ्याक्चरिङ बढेको छ, अदर्स घटेको छ, म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर बढेको छ भने आजको दिनमा टप गेनरमा रिलायन्स स्पिनिङ मिल छ, एसएबिबिएल भनेको साल्पा छ, त्यसै गरी यो सोलु हाइड्रो छ, त्यसै गरी यो भुजरुङ हाइड्रो छ, हिमालयन पावर पार्टनर छ, यो होटल फरेस्ट छ, बीबीसी छ। आज बीबीसीले अन्तिममा बजारलाई 13 अङ्कभन्दा बढी अङ्कले तानेको थियो। सिन्धु छ, त्यसै गरी अभियान छ र अर्को चाहिँ माहुली लघुवित्तीय संस्था लिमिटेड आज टप गेनरमा रहेछ भने टप लुजरमा एफएमडिबिएल छ, एमइएचएल छ, मेरो छ, डेभेन्चर नारायणी, डेभेन्चर यो फन्ड छ, हिमाल दोलखा, डब्लुएनएलबी, त्यसै गरी यो मातृभूमि लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। आज टप टर्नओभरको एक नम्बरमा राधी छ, राधीले पनि आज 900लाई क्रस गरेको छ। अपी दोस्रोमा छ, जुन कम्पनीको आज हामीले विश्लेषण गर्न खोज्दैछौँ, यसले पनि बुलिस ब्रेकआउट गरेको छ। एचआइडिसिएल पी तेस्रो, एनजिपिएल, सिबम, सिङ्गटी, केबिएल, एनआरएन, रिडी, एसवाई प्यानल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो छ। हाइड्रोको कारोबार आज 7 अरब 65 करोडभन्दा माथिको छ। 50% भन्दा बढी हाइड्रोमै कारोबार छ भने कमर्सियल ब्याङ्क दोस्रोमा छ, म्यानुफ्याक्चरिङ तेस्रो, डेभलपमेन्ट ब्याङ्क चौथो छ। सबैको अरबभन्दा माथिको कारोबार छ यी चारवटा सेक्टरको भने इन्भेस्टमेन्ट, माइक्रो लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार बढाउने भूमिकामा एक नम्बरमा बिबिसीको 11.4% कन्ट्रिब्युसन छ। लास्टमा बिबिसीलाई सर्किट लगाएर बजारलाई चाहिँ 13 अङ्कभन्दा बढी अङ्कले बढाइएको थियो। दिनभरि ल्याङ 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 गरेको बजारलाई तानिएको थियो। त्यसै गरी यो एसओएचएल छ, आरएसएमएल, ग्लोबल आइएमई, एनटिसी, सिआइटी, एसएबिबिएल लगायतका कम्पनीहरू आज बजार बढाउने भूमिकामा छन् भने एनआरआइसी, एफएमडिबिएल, एचआरएल, सोल्टी लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन्। यस्ता कुराहरू तपाईँले बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने यो डेटा एनालाइटिक्स र मेरो लगानीका कुनै पनि प्याकेज तपाईँले हाम्रो तल उल्लेख गरेको कोड प्रयोग गर्नुहोस्। जुन कोड प्रयोग गर्दा तपाईँले 10% छुट पाउनुहुन्छ। ट्रेडिङ, हाइड्रो, कमर्सियल ब्याङ्कको आज कन्ट्रिब्युसन छ बजार बढाउनेमा। माइक्रो फाइनान्स र लाइफ इन्सुरेन्स, नन लाइफले बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा जानकारी गराइसके पछाडि आज टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा बाई र सेलको अवस्थालाई हेर्दाखेरि 58को आज बाई छ, 34को बाई छ, त्यसै गरी 45को बाई छ, 42को बाई छ, 49 बाई छ, 28 बाई छ। 10वटा उत्कृष्ट ब्रोकर मध्ये आज पनि 6वटा ब्रोकरको बाइङ प्रेसर छ, त्यसमा पनि लिडिङ ब्रोकरहरूको बाइङ प्रेसर छ भने बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ छ। यसबाट बजारमा डिमान्ड पक्ष नै बलियो छ भन्ने कुरा बुझ्न सकिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई विभिन्न प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज मजाको बुलिस क्यान्डल, एउटा ह्यामर प्रकृतिको क्यान्डल फर्मेसन गरेर एउटा रेसिस्टेन्स तोडेर हिजो रिटेस्ट गरेर आज बुम भएको छ। यो क्यान्डलको हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई पनि आज ब्रेकआउट गरेको छ। यो माथिबाट आएको रेसिस्टेन्ट, यो हाई र यो हाईलाई आधार मानिएकोलाई त अस्ति नै यसले ब्रेकआउट गरेर हिजो रिटेस्ट गरेको थियो। आज यताबाट गएको यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको छ र बजार अब 2990देखि 3050को यात्रामा लम्क्यो। अब 14-15 गतेसम्म त बजार मजाले बढ्ने नै हो, किनभने 13 गते चाहिँ शुक्रबार बालेन्द्र शाहजीले प्रधानमन्त्रीको रूपमा शपथ खाँदै हुनुहुन्छ। अब उहाँ प्रधानमन्त्री भएपछि पक्कै पनि शेयर बजारलाई नै केही न केही सम्बोधन गर्नुहुनेछ। शेयर बजार भनेको अर्थतन्त्रको मेरुदण्ड हो भन्ने कुरा यो नयाँ जेएनजी पार्टीले पक्कै पनि बुझ्नेछ, रासपा पार्टीले बुझ्नेछ, किनभने रासपामा धेरै सभासद शेयर बजारमा लागेका साथीहरू हुनुहुन्छ र त्यसले विशेष सम्बोधन गर्यो नीति तथा कार्यक्रममा, बजेटमा शेयर बजारलाई एउटा अर्थतन्त्रको पाटो हो भन्ने कुरा बुझ्यो भने बजारले पहिलाको 3227को हाईलाई तोड्दै अर्को नयाँ हाई बनाउन जान सक्ने सम्भावना छ। अहिलेलाई तपाईँले 2990देखि 3050को एरियालाई याद गर्नुहोला, किन भन्दा यहाँ पनि त्यही ठोकेर घसेको थियो यो 24 अगस्त 2024 अगस्तमा। त्यसै गरी यता पनि तपाईँको 29 जुलाई 2025मा पनि यही ठोकेर खसेको थियो। त्यति बेलाको अवस्था र अहिलेको अवस्था एकदमै फरक छ। त्यति बेला सरकार स्थिर थिएन, सरकार परिवर्तन भइराख्ने अनि अर्थतन्त्र एकदमै नाजुक अवस्थामा थियो। त्यो बेला त त्यहाँ पुगेको थियो भने त अहिले त सबै पोजिटिभ छ, सबै पोजिटिभ छ, खालि मध्यपूर्वको तनाव मात्रै हो। त्यो तनाव पनि अब साम्य हुने बाटोमा जाँदैछ। त्यसकारण बजारले यो एरियालाई पनि तोड्दै अब आउने जुलाईसम्म पहिलाको 3200को हाईलाई तोडेर अगाडि बढ्न सक्ने सम्भावना छ कि भन्ने हामीले बुझिराखेका छौँ। तर त्योभन्दा अगाडि यो 2990देखि 3050को एरियालाई तोड्नु पर्यो। त्यस पछाडि पहिलाको हाई 3200लाई तोड्नु पर्यो, किन त्यहाँ फँसेका साथीहरू त्यहाँ पुगेपछि अब त बाँचियो नि बा भनेर बेच्नलाई तर्खर गर्ने अवस्था हुन्छ। तर बेच्नुपर्ने तर्खर त छैन, किन भन्दा यसभन्दा अगाडिको बुल 1888को बुलमा पनि त धेरै फसिया थिए, त्यहाँ त कसैले बेचेनन्, त्यहाँबाट उफ्राउँदै बजार 3200 पुगेको थियो। त्यसकारण हरेक बुलले नयाँ हाई बनाउँछ साथीहरू। त्यसकारण त्यो 3200 पुग्दैमा बाँच्यौँ भनेर भाग्नुपर्ने आवश्यकता हुन्न कि भन्ने हाम्रो सुझाव छ। सुझाव सुन्ने हो, कार्यान्वयन चाहिँ आफैले निर्णय गर्ने हो भनेर हामीले बार बार भन्दैछौँ। अब बजारको सपोर्ट भनेको यही हो, 2890देखि 2925को सपोर्ट हो। रेसिस्टेन्ट भनेको लेटेस्ट रेसिस्टेन्ट भनेको 2990देखि 3050 हो। टेक्निकल चार्टबाट यस्तो देखिन्छ। अब अरू यो चुकुलको सपोर्ट रेसिस्टेन्टबाट चुकुलको रेसिस्टेन्ट पनि 3028 हो। अरू टुल्सबाट त पुरै बजार बुलिसमय छ। यसकारण हामीले अब 2990देखि 3050को एरियालाई ध्यान दिउँ। त्यसलाई ब्रेकआउट गर्यो भने फेरि बजार 3200को यात्रामा जान सक्ने सम्भावना हुन्छ भने बोलिन्जर बेन्डबाट हेर्दा बेन्ड मजाले माथि नै फुकिराखेको छ। बेन्ड चाहिँ एकदमै फराकिलो तरिकाले यस्तो फ्ल्याट भएको छ। यो अप्पर बेन्ड र लोवर बेन्डको दूरी एकदमै टाढा भएको छ। यसबाट बुलिस छ, बजार अप ट्रेन्डमा छ, भोलाटिलिटी चाहिँ अप ट्रेन्डमा छ भनेर बुझ्न सकिन्छ। आज चाहिँ हिजोको भन्दा अलिक कम भोल्युम परेको छ। 15 अरब 78 करोडको हिजोको भोल्युम थियो, आज चाहिँ 14 अरब 83 करोडको छ। लगभग 1 अरब भोल्युम आज घटेको छ। अब बजार बढ्दा भोल्युम घट्नु राम्रो चाहिँ होइन, तर लगानीकर्ताहरू अलिकति यो धेरै दिन बढेको हुनाले प्रफिट बुकको आउने हो कि भन्ने त्रासले पनि होला। तर आज हाइड्रोले नयाँ इतिहास कायम गरेको छ, इतिहास रचेको छ। अब भोलिबाट हाइड्रोमा फेरि एउटा चार्मिङ आउन सक्छ। आज पनि हाइड्रोमा व्यापक चार्मिङ थियो, यस्तो अवस्था भोल्युमबाट देख्न सकिन्छ भने आरएसआईले डब्लु प्याटर्न बनाएर फेरि 74.70मा पुगेको छ। यसपालि यो हाइलाई तोड्दै 80देखि 85 90सम्म आरएसआई जान सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एमएसिडी को बार एकदमै लामो भएको छ। हिजोको भन्दा आज 20.37 त हिजो कति थियो 19.44, हिजो एमएसिडी लाइन थियो 65.83, हिजो 59.81, आज चाहिँ 65.83 छ। हिजो सिग्नल लाइन थियो 40.37, आज छ 45। तिनवटै MACD 12 days पनि, सिग्नल लाइन पनि, हिस्टोग्राम बार पनि लगातार माथि गइराखेका छन्। MACDबाट बजार पुरै बुलिस छ भनेर बुझ्न सकिन्छ भने यता स्टोकेस्टिक RSIले यहाँ फेरि बुलिस क्रसओभर गरेर यो पनि 100को यात्रातर्फ अगाडि बढ्दै गरेको अवस्था छ। 100मा जाँदैमा हामी आत्तिहाल्ने त होइन, 100मा गएर यसरी बेरिस क्रसओभर गरेर ठाडै खस्यो भने अलिकति करेक्सन आउँछ भनेर बुझ्नुपर्छ। तर यहीँ यसरी जिगज्याग जिगज्याग पनि भएको पाइन्छ बुलिस मार्केटमा भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन। यस्तो अवस्था आजको यो स्टोकेस्टिक RSIबाट विश्लेषण गर्दा देखिन्छ। मनी फ्लोबाट हेर्दा बजारमा पैसा ओहिरिएको छ, आइराखेको छ, किन भन्दा मनी फ्लोको यो लाइन माथि नै गइराखेको छ, 7157मा पुगेको छ। यसभन्दाको हाई कति थियो? 74। अब 80देखि 90 100सम्म पनि पुगेको पाइन्छ इतिहासमा यो मनी फ्लोको लाइन। अब यसबाट हेर्दाखेरि यस्तो देखिन्छ। आज आवरली चार्टबाट हेरौँ न के छ अवस्था। आवरली चार्टमा यसरी तल झरेर फेरि उठेको रहेछ र आज पनि लास्ट घन्टामा मजाको एउटा बुलिस ह्याम्पर क्यान्डल फर्मेसन गरेको छ। EMA 5 डेजलाई निरन्तर रूपमा सपोर्ट लिएको छ। अझै पनि आउटसाइड वाक चाहिँ घन्टाको चार्टमा क्यान्डलहरूले गरिराखेका छैनन्। आज लास्ट घन्टामा तपाईँको 5 अरब 34 करोडभन्दा बढीको कारोबार छ, एकदमै राम्रो कारोबार हो। RSI W pattern बनाएर फेरि माथि उठेको छ। त्यस्तै गरी MACDले पनि बार यो चाहिँ हरियो बनाएको छ, MACDको बार हरियो बनेको छ आजको लास्ट घन्टामा। आज अन्तिम तपाईँको 5 मिनटमा आज व्यापक रूपमा क्यान्डल परेको होला, किन भन्दा आज बीबीसीलाई व्यापक उचालिएको थियो अन्तिममा। यसरी अन्तिममै तपाईँको 13.35 अङ्कले अन्तिममा बढाइएको थियो। तपाईँको यहाँ लगातार रेड क्यान्डल थियो, अन्तिममा यस्तो मजाको बुलिस क्यान्डल बनेको अवस्था देख्न सकिन्छ भन्ने कुरा हामीले तपाईँलाई यो विभिन्न चार्टबाट आजको नेप्सेको अवस्थालाई दर्शायौँ। अब कुरा अरुका सुन्ने हो साथीहरू, निर्णय आफै गर्ने हो। हाम्रो निष्कर्ष, हाम्रो एनालाइसिस अनुसार अब बजार 2990देखि 3050को एरियामा लम्क्यो भनेर भन्न सक्ने अवस्था रह्यो भन्ने कुरा राख्दै तपाईँहरूले पनि यस्ता प्रकारका कुराहरू सिकेर आफै सेल्फ डिसिजन गर्ने हैसियत बनाउन खोज्दै हुनुहुन्छ भने सेयरका तालिमहरूमा सहभागी हुनुहोस्, यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुहोस्। हामी हाम्रो कोड यो स्टक गुरु कोड हानेर जानुहुन्छ भने एआई चार्ट, टेक्निकल चार्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भनेर हामीले भन्दै आइराखेका छौँ। तपाईँहरूलाई यी पोर्टलहरूमा केही छुट दिलाउन सकिन्छ कि भनेर हामीले यी पोर्टलका प्रोप्राइटरहरूसँग निरन्तर रूपमा सम्झौता गरिराखेका छौँ, सम्झाइराखेका छौँ र तपाईँलाई कोड उपलब्ध गराउँदै आइराखेका छौँ। आज हामी अपि हाइड्रो पावर कम्पनी र हाइड्रो सेक्टरको अवस्थाको बारेमा जानकारी गराउन खोज्दैछौँ। आज अपि 13.4 अङ्कले बढेर 3.85%ले बढेको छ। यसको चाहिँ मेगावाट क्यापासिटी चाहिँ 56.5 मेगावाट रहेछ। अनलकिङ डेट खोलिसकेको छ। पब्लिक सेयर 6 करोड 8 लाख यसको युनिट रहेछ। अलि हाई क्यापकै कम्पनी रहेछ यो। 6 अरब 8 करोडको यो कम्पनी हो, हाई क्यापको कम्पनी हो भनेर यहीँ भनेको छ। त्यस्तै गरी यसको चाहिँ यो क्वार्टर टूको रिपोर्ट हेर्दा EPS 14.03 रहेछ। एनुलाइज डिस्ट्रिब्युबल, अब यसको डिभिडेन्ड क्यापासिटी सेकेन्ड क्वार्टरलाई मात्रै आधार मानियो भने पनि 14% भन्दा बढी यसको डिभिडेन्ड क्यापासिटी बनाएर बसेको छ। नेटवर्थ पनि 117.58 छ। पी रेसियोबाट रियल भ्यालुमै छ। हाइड्रोको पी रेसियो 24.80 भनेको लगभग रियल भ्यालु नै हो। पिबिबी रेसियोबाट पनि रियल भ्यालुतिरै छ। रिटर्न अन इक्विटी 10 भन्दा माथि छ, यो पनि राम्रो हो। ROA पनि 5.88 छ, राम्रो हो। ग्रोथ रेट यो क्वार्टरमा 36.75% आफ्नो नाफा बढाउन सफल भएको रहेछ, यो पनि राम्रो हो। पिजी भ्यालुबाट पनि यो अन्डर भ्यालुमा रहेछ, बिलो 1 हुनुपर्छ भनेर पढ्छौँ, 0.68 रहेछ। यसरी फन्डामेन्टलमा यो कम्पनी राम्रै छ, अलिकति हाई क्यापको कम्पनी मात्रै हो। आज यो कम्पनी कसले किन्यो त भन्दा 42 नम्बर ब्रोकरले सबभन्दा बढी किनेको रहेछ, 69.75 के, तर 44ले 1,83,000 किता बेचेको रहेछ। त्यस्तै गरी 66, 74, 58ले बाई गर्दै गर्दा 34, 75, 16ले चाहिँ बेचेको रहेछ। अब एक हप्ताबाट हेर्नुहुन्छ भने एक हप्तामा 44ले 6,31,000 किनेको थियो, 341को रेटमा थियो। त्यही भएर आज बेचिदियोले, आज कतिमा बेचिदियो त भन्दाखेरि यो 28ले पनि एक हप्तामा बेचेको रहेछ। आज चाहिँ यो 44ले 362मा बेच्यो, 41को 20 रुपियाँ फाइदा आयो, मजाले बेच्यो। तर यसले आज ब्रेकआउट गरेको छ। अब ब्रोकरबाट हेर्नुहुन्छ भने 66 नम्बर ब्रोकरले 1,11,985, 42, 58 लगायतका ब्रोकरले बाई गर्दै गर्दा 44ले चाहिँ 2,43,539 किता बेचेको रहेछ, 34ले बेचेको रहेछ। यस्तो अवस्था यो कम्पनीको देखिन्छ भने एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 44सँग अझै पनि 14,86,000 किता यसको के रहेछ भन्दा होल्डिङ रहेछ, 325को रेटको रहेछ।
यस्तो अवस्था छ भने आज यसको सर्किटमा काम भएको छैन। ब्लकमा आज बाई भएको रहेछ 2,07,221 किता ब्लकमा बाई, 1,88,482 किता सेल र 77,570 किता म्याचिङ भएको रहेछ भने आजको दिनमा यसको चाहिँ तपाईँको टोटल बाई भोल्युम 4,39,415, 4,44,452 किता सेल र 7,02,588 किता चाहिँ म्याचिङ भएको रहेछ। बाहिर म्याचिङ नै बढी छ भन्ने कुरा चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसके पछाडि चुकुलका धेरै राम्रा फिचरहरू छन्, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। भित्रभित्र यो भित्र पनि कति छन् कति छन्, तपाईँले यहाँबाट पनि भित्रभित्र के के छन् एकुमुलेसन डिस्ट्रिब्युसनदेखि लिएर हरेक प्रकारका फिचरहरू छन्। तपाईँले यो चुकुल भन्ने पोर्टल सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ, यस्ता सामान्य प्याकेज लिएर काम छैन साथीहरू। तपाईँले लिने भनेको 1 इयरको प्याकेज हो। जस्तै डायमन्ड प्लस लिन चाहनुहुन्छ 365 दिन प्लेटिनियम फिचर चलाउन पाउनुहुन्छ। हेरी यो 79,00,997को फिचर पनि 5 दिन 10 दिन चलाउन पाउनुहुनेछ। यी इन्टु लागेका तपाईँले यो चलाउन पाउनुहुन्न। र यसलाई हाम्रो कोड प्रयोग गरेर सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने RAJU Raju GURU गुरु हानेर जानुभयो भने यो 22,222 को 25% छुटमा 16,666 प्राप्त गर्न सक्नुहुन्छ अहिले। र ई सेवा आइपिएस खल्ती फोन पेबाट तपाईँले पैसा पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि आज हाइड्रो सेक्टरले इतिहासमै नयाँ हाई बनाउँदै एउटा इतिहास रचेको छ। यसभन्दा अगाडिको यसको हाई थियो कति थियो भन्नुहुन्छ भने 3,996.43 थियो। आजको यसको क्लोजिङ कति छ? 4,009.67 छ र यो इतिहासमै यसले नयाँ हाई बनाउँदै आज बुलिस ब्रेकआउट गर्दै अगाडि बढेको छ। आज माथि जाँदाखेरि यसको कतिसम्म गएको थियो? 4,030.77 सम्म पुगेको थियो, तर क्लोजिङ दिँदाखेरि 4,009.67 यसले क्लोजिङ दियो। 3925देखि 4,000को एउटा मजबुत रेसिस्टेन्ट यतैदेखिको योदेखिकै रेसिस्टेन्टलाई आज यसले मजाले बुलिस ब्रेकआउट गरेको छ भोल्युमसहित। एभरेज भोल्युमभन्दा माथिकै छ, हिजोको भन्दा आज बढी भोल्युम परेको छ। यो भोल्युमसहित ब्रेकआउट गर्छ भने त्यो ब्रेकआउट एकदम स्ट्रङ हुन्छ भनेर हामीले पढ्ने गरेका छौँ। अब यस्ता प्रकारका ब्रेकआउट पछि एकचोटि रिटेस्ट गर्न आएको पनि इतिहासमा पाइन्छ। अब अलिकति माथि गएर फेरि यसलाई रिटेस्ट गर्न आउन सक्छ। रिटेस्ट गरेर उठ्यो भने यसको यात्रा चाहिँ 1.618 4538सम्म हाइड्रो पावर सेक्टर पुग्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा हाम्रो विश्लेषणको निष्कर्ष रह्यो। अब सपोर्ट यही हुन्छ, 3925देखि 4000 सपोर्ट हुन्छ। अबको रेसिस्टेन्ट भनेको करेक्सन हुँदै यस्तो प्रकारको बिचबिचमा रेड क्यान्डल आउँदै 1.618 सम्मको यात्रा हाइड्रो सेक्टरले तय गर्न सक्ने सम्भावना डेको चार्टबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युमले सपोर्ट गरेकै छ, सुपर ट्रेनले पनि पुलिस माथि नै देखाएको छ। R5लाई पनि आज के अरे ब्रेकआउट गरेको छ। MA 50 दिनभन्दा पनि माथि छ। चुकुलको रेसिस्टेन्ट त उसले तोडेर माथि गइसकेको छ। यस्तो अवस्था डेको चार्टबाट हाइड्रो पावर सेक्टरको छ भने हामीले विकको चार्टबाट पनि हाइड्रो सेक्टरलाई देखाउन खोज्दैछौँ। विकमा पनि यसले गत बुल 3227.11 को हाई लगाउँदै गर्दा हाइड्रो सेक्टरले कति हाई लगाएको रहेछ? 3961.44 को हाई लगाएको रहेछ। त्यस पछाडि यसले 24 को अगस्तमा कतिको हाई लगायो? 3882.67 को हाई लगायो। त्यस पछाडि गएर यसले मार्च 2025 मा कतिको हाई लगायो? 3938.55 को हाई लगायो। फेरि यसपालि यसले यो जुलाईमा गएर 25 जुलाईमा गएर सबभन्दा हाई कति बनाएको थियो? 3996.43। आज त्यो हाईलाई पनि एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटिको यो हाईलाई ब्रेकआउट गर्दै इतिहासमा नयाँ हाई बनाउन हाइड्रो सेक्टर आज सफल भएको छ। तर मैले अघि नै भने यस्ता प्रकारका स्ट्रङ रेसिस्टेन्ट ब्रेकआउट गरेपछि एकचोटि रिटेस्ट गर्न आएको इतिहासमा हामीले देख्न सक्छौँ। अब के हुन सक्छ त भन्दा ब्रेकआउट गर्यो, यहाँबाट गयो, अब अलिकति माथि गएर यसरी आएर अनि फेरि अर्को बम बम हुन सक्ने सम्भावना पनि रहन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसरी हरेक बुलिस ब्रेकआउट पछि एकचोटि रिटेस्ट गर्न आएको पाइन्छ, अलिकति माथि गएर रिटेस्ट गर्न आउन सक्ने सम्भावना रहन्छ भन्ने कुरा पनि हामीले नकार्नु हुँदैन। यसरी डेको चार्टबाट पनि विकको चार्टबाट पनि हाइड्रोले मजाको बुलिस ब्रेकआउट गरेको छ, त्यो पनि भोल्युम सहित। विकमा पनि एकदमै आक्रामक भोल्युम छ, अझ दुई दिन कारोबार छँदैछ विकमा, भनेपछि यो बराबरको कारोबार पर्न सक्छ विकमा। त्यसै गरी पिभोटको R1लाई आज विकको R1लाई यसले ब्रेकआउट गर्यो। अब R5 भनेको त 5460तिर छ, विकको। त्यस्तै गरी सुपर ट्रेन्डबाट पनि यो बुलिस क्रसओभर गरेको यतै हो विकबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ। चुकुलको रेसिस्टेन्ट पनि यसले ब्रेकआउट गर्यो विकमा। यस्तो अवस्था हाइड्रो सेक्टरको छ। हाइड्रो सेक्टरका लगानीकर्तालाई बधाई छ, इतिहासमा नयाँ हाई बनाएर इतिहास रचेको छ हाइड्रो सेक्टरले। यस मानेबाट हाइड्रोका लगानीकर्ताहरू प्रफुल्ल हुनुपर्छ भन्ने हाम्रो सुझाव छ भन्ने कुरा राखिसके पछाडि अब अपी हाइड्रो पावर कम्पनीको के छ त भनेर तपाईँले धेरै जिज्ञासा राख्नुभएको थियो। अपीले पनि आज नयाँ ब्रेकआउट गरेको छ। यो पहिलाको हाई, जुन हाई यसको 353.74 थियो, आज त्यसलाई यहाँ धेरै दिन सङ्घर्ष गर्यो एरिया हेर्नुहोस् त, एक दिन, दुई दिन, तिन दिन, चार दिन सकेन, अनि तल झरेर फेरि यहाँ 3 दिन सङ्घर्ष गरेर आज बुलिस किकर क्यान्डल सहित ग्याप अपमा ओपन हुँदै यसले ब्रेकआउट गरेर आजको हाई यसले कति बनाएको थियो, 367.90 बनाएको थियो। क्लोजिङ कतिमा दियो, 361.40मा क्लोजिङ दियो। यसरी यो अपी हाइड्रो पावरले पनि आज एउटा स्ट्रङ बुलिस क्रसओभर गरेको छ। अब यसको यात्रा अलिकति लङ टर्ममा चाहिँ 425 देखि 435 को देखिन्छ, 1.618 को फेबोनासीको पोइन्टबाट हेर्दा। तर 400 चाहिँ सजिलै पुग्ने देखियो। अब 400मा गएपछि अलि सेलिङ आउला र यो एकदमै मजबुत रेसिस्टेन्ट थियो। यतैबाट हेर्नुहुन्छ, यहाँ रेसिस्टेन्ट थियो, यहाँ सपोर्ट थियो, यहाँ सपोर्ट थियो, यहाँ सपोर्ट थियो, यहाँ रेसिस्टेन्ट थियो। यो मजबुत रेसिस्टेन्टलाई आज ब्रेकआउट गर्दै अबको यसको रेसिस्टेन्ट भनेको यता रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, रेसिस्टेन्ट, सपोर्ट, यो एरिया यसको लागि अब मजबुत के हुन्छ भन्दा रेसिस्टेन्ट हुन्छ। तर एकैचोटि 425 देखि 435 पुग्ने होइन। यस्ता ब्रेकआउट गरेपछि एकचोटि रिटेस्ट गर्न पनि आउन सक्छ। अब स्लोली बढ्दै घट्दै बढ्दै घट्दै यसको यात्रा चाहिँ 1.618 सम्म हुन सक्छ। भोलि तपाईँको भोलिको क्यान्डलले यो आजको हाईभन्दा माथि 367.90 भन्दा माथि क्लोजिङ दियो भने 400 सजिलै पुग्छ भनेर हामीले कन्फर्म गर्न सकिन्छ। यस्तो अवस्था अपी हाइड्रो पावर सेक्टरको आजको बुलिस ब्रेकआउटबाट देखिन्छ। यसले 345 देखि 350 को यो मजबुत रेसिस्टेन्टलाई आज भोल्युम सहित तोडेको छ। आज भोल्युम पनि आक्रामक परेको छ, टर्नओभरमा 2-3 नम्बरमा यो परेको छ। आज भोल्युम सहित यस्ता प्रकारका रेसिस्टेन्ट तोड्छ भने एकदमै मजबुत ब्रेकआउट हुन्छ भनेर हामीले थ्योरीमा पढ्ने गर्छौँ। यस्तो अवस्था छ भने अर्को चाहिँ तपाईँको अब अरू टुल्सबाट हेर्दाखेरि यसको अवस्था के छ भनेर हेरौँ। अरू टुल्सबाट हेर्दाखेरि जस्तै पिभोटबाट हेर्दा पिभोटको R4लाई आज क्रस गर्न सकेन। अब R5 भनेको 378तिर देखिन्छ। यो यस्तो छ। सुपर ट्रेनले त पहिला नै बाई सिग्नल दिएको, एमए 50 दिनभन्दा माथि नै छ। यो चुकुलको रेसिस्टेन्ट पनि आज यसले ब्रेकआउट गर्यो, यो हाईलाई तोड्यो। अब यसको यात्रा चाहिँ 400 सजिलै पुग्न सक्ने सम्भावना देखिन्छ भन्ने हाम्रो एनालाइसिसको नतिजा आयो, कन्क्लुजन आयो। अब कुरा अरुका सुन्ने साथीहरू, निर्णय चाहिँ आफै गर्ने हो भन्दै आजको नेप्सेलाई डेली वाइज र आवरली वाइज चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, हाइड्रो सेक्टरले एउटा बुलिस ब्रेकआउट गरेर नयाँ इतिहास रचेको अवस्था र त्यो सेक्टर अन्तर्गतको अपी हाइड्रो पावर कम्पनीले पनि बुलिस ब्रेकआउट गरेर नयाँ हाई बनाउँदै गरेको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने हेरेर साथ दिनुहोस् के साथीहरू। हाम्रो भिडियो हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ यस्ता प्रकारका भिडियोहरू ल्याएर तपाईँलाई ज्ञान बाँड्नको लागि। त्यसकारण हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला, बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जालमा जोडिएर सेयरका कुराहरू केही सेयर गर्न चाहनुहुन्छ, केही जिज्ञासा राख्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। टिकटकमा आउनुहोस्, फेसबुकमा आउनुहोस् अनि यहाँ आएर फलो गर्नुहोस्, टिकटकमा आएर फलो गर्नुहोस्, युट्युबमा आएर सब्सक्राइब गर्नुहोस्। यहाँबाट पनि हामीले धेरै कुराहरू तपाईँलाई सेयर गरिराखेका हुन्छौँ। ल हेर्नुहोस्, यसरी हामीले चार्टहरू सेयर गरेका हुन्छौँ, भिडियो क्लिप बनाएर यसरी सेयर गरिराखेका हुन्छौँ। यहाँबाट तपाईँले धेरै आइडियाहरू पाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।